हरि ढकाल सर अनि हाम्रो
ल एकछिन नबोल्नु ल, अब यहाँ फेरि लाइभमा के के ठ्याक्क गयो भने त सर त यहीँ बसे नि हुन्छ। सबैजना साथीहरूलाई स्वागत छ। यतिखेर कास्की जिल्ला अदालत अगाडि छु म। धेरै साथीहरू मेरो लाइभलाई हेर्दै हुनुहुन्छ, कृपया लाइभलाई सेयर गरिदिनु होला है।
म्याडम हजुर यता जानु, उता पत्रकार हो भने उता छुट्टै
हस् हजुर, हस्, पत्रकारै हो हजुर, पत्रकार बिना त कसरी छिर्ने हो। हस् हस्
ल जानु। उहाँ त्यो एउटा पत्रकार भनेर एरिया छुट्याएको तपाईँहरू उहाँ गएर खिच्नु होला।
हस् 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 हजुर चिन्तै नगर्नु न।
भाइ आऊ,
अदालतमा उपस्थापन मामला
सर उता फोटो खिच्न ल, पत्रकारलाई एरिया छुट्यायो तपाईँहरू उहाँ गएर बस्नु।
यो खालको स्थितिहरू हेर्दाखेरिमा चाहिँ अदालतले गर्ने निर्णय त सम्मानित भइ नै हाल्यो, तर सरकारले गर्ने व्यवहार चाहिँ अलिकता फरक परेको भन्ने खालको आवाजहरू पनि अहिले उठि नै रहेको छ। अब यही सबैजना अहिले हामी प्रतीक्षामा छौँ कि रवि लामिछानेको विषयमा कास्की जिल्ला अदालतले कस्तो आदेश दिन्छ।
सर उता गएर म्याडम सुन्नु, उता त्यो पत्रकार भनेर छुट्याएको ठाउँमा गएर बस्नु होला हजुर प्लिज।
हजुर सुने हजुर,
सर उता यो सर यो यसो उता त्यो पत्रकारको एरिया छुट्यायो हजुरहरू ठाउँ छुट्यायो उता सार्नु होला।
के छ?
ठिक छ दादा, के छ? कतिखेर आउनु भएको?
म एकछिन भयो।
ए
तपाईँ कहिले आउनु
म अस्तिको दिन।
लाइभमा?
यसो
दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रहरी हिरासतमा राखिएको 84 दिन भयो र आज भने यस कास्की जिल्ला अदालतले अब केही बेरमा चाहिँ फैसला सुनाउँछ। उनी विरुद्ध परेका तीनटा मुद्दामा अब कसरी अगाडि बढ्न सक्छन् त? कुन बहसमा के कुरा आयो, के कस्ता तथ्य प्रमाणहरू चाहिँ
त्योहरू बन्द चाहिँ उतै गर्नु उहाँ छुट्याएको सर अलि उता बन्द
यो सुन्नुभन्दा बरु यता आउनु राम्रो हो कि। नमस्ते, कतिखेर आउनुभयो?
अघि नै देख्यो हामी। आरामै हुनुहुन्छ?
अँ ठिक छु। ल सबैजनालाई धन्यवाद छ। यहाँ हामी सकारात्मक खबरको पर्खाइमा छौँ।
पत्रकारलाई तपाईँको अदालतभित्रसम्म जान दिएको छ भने यो बाहिर बसेर खिच्न
सकारात्मक
पत्रकार निषेधित क्षेत्र हुन्छ सर, कर्फ्यूमा हामी रिपोर्टिङ गर्छौँ।
पाउँदैन। यहाँ गेटमा खिच्न कहाँबाट गएर खिच्ने भन्नुहोस् त?
पत्रकारलाई कहाँ बस्ने भनेर एरिया ठाउँ तोकेर जहाँ
त्यसमा श्रीमानबाट आदेश चाहियो हामीलाई, श्रीमानबाट आदेश चाहियो।
तपाईँले तोक्ने हो र सर, तपाईँहरूले तोक्ने हो र?
पत्रकार कहाँ बस्ने भने आदेश ल्याउनुहोस्, हामी त्यहीँ बस्छौँ। श्रीमानबाट आदेश ल्याउनुहोस्,
हामीले पत्र देखाउनुहोस् त्यसो भए हामी मान्छौँ।
श्रीमानको आदेश ल्याउनुहोस्।
हामीले हिजोसम्म यहाँसम्म
कम्तीमा यतिको खिच्न त दिनुहोस् न।
हो त्यही त,
हिजोसम्म हामी बसेको होइन, तपाईँ
अलिक धेरै नै पावरको दुरुपयोग गरिदिनुहुन्छ क्या।
ए बाबा, रवि लामिछाने आदेश जेसुकै आओस्, फैसला जेसुकै होस्, त्यो त समस्या कुरै होइन नि।
हो
रवि लामिछाने निर्दोष भए पनि हाम्रो न्युज हो सर, दोषी भए पनि न्युज हो, हामी त न्युज कभर गर्ने हो नि सर।
त्यसो नगरिदिनुहोस्।
अब के ड्याममा गएर त खिच्ने कुरो भएन नि,
होइन भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ। आदेश दिने को हुनुहुन्छ उहाँलाई ल्याउनुहोस्, कुरा गर्छौँ हामी।
यहाँ लेखेर देखाइदिनुहोस्, हामी यहाँबाट एउटा पनि खिच्दैनौँ।
हो हो।
हजुरहरू सबै हामी सँगै छौँ त, अनि
अब रवि लामिछानेका विरुद्धमा जुनसुकै फैसला आयो नि हामी ढुङ्गा हान्न जाने होइन, फेरि हामी त खिच्ने हो।
होइन, हिजो अस्ति त्यो छुट्याएन, आज छुट्याएको त्यहाँ बस्नु होला।
होइन, त्यसो नछुटाइदिनुहोस् न, किन छुटाउने?
हिजो नि छुट्याउनु पर्दैन।
यत्रो गेट अगाडि हामी खिच्ने, गेट सार्न पर्यो त्यसो भने त्यसो छुट्याइदिनु भएन।
अब कालाई
पुलिस प्रशासनले पत्रकारितालाई प्रभाव पार्ने चाहिँ भएन कि पत्रकारिता त निष्पक्ष जहाँ पनि पुग्नुपर्ने ठाउँ हो नि त।
हो,
त्यो भएर यो छुट्याउने कुरा नगरौँ सर।
कर्फ्यूमै हामीले रिपोर्टिङ गर्दै हिँड्छौँ यार, कर्फ्यूमा पनि निक्लिन पाउनु पर्यो।
अब केही सिडिओ साहबलाई भनेर निषेधाज्ञा लगाउनु पर्यो। त्यहाँ पनि पाइन्छ, फेरि मिडिया त त्यहाँ पनि पाउँछ
हो, फेरि हामी त पाइन्छ त्यहाँ मिडियै प्रतिबन्ध भनेर आउनु पर्यो, सिडिओबाट हामी घर जान्छौँ।
हो कि मिडिया प्रतिबन्ध भन्नु पर्यो।
हिजो
यहाँ मिडियालाई चाहिँ अलिकति हटाउने भनेपछि साथीहरू रिसाउनु भएको छ। हुन पनि हो, अब शक्ति बढ्दी छ भन्दैमा त्यसरी अनावश्यक रूपमा दबाब त दिनु भएन नि त। पत्रकारहरूले त आफ्नो जे हो समाचार त्यो भन्ने हो क्यारे, कसैको पक्षमा नारा लाउन पनि आएको होइन नि त यो।
जागिर खानु त पर्यो होइन।
दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा राखिएको चौरासी र आज अब केही घन्टामा के आदेश आउँछ
ल, सबैजना साथीहरूलाई welcome. यतिखेर धेरैभन्दा धेरै साथीहरू मेरो लाइभमा आउनुहुन्छ। 3000 भन्दा बढी साथीहरू आज शुभ समाचार सुन्न पाइयोस् भनेर पनि यहाँ पर्खिरहनु भएको छ। हामी पनि त्यही कामना गरिराखेका छौँ। बहस सम्भवतः सबै सकिएको छ, केही बेरपछि फैसला हुन्छ भनेको छ।
जिल्ला अदालतबाट भनेर सर्वाधिक चासोका रूपमा हामी अहिले काठमाडौँ जिल्ला अदालतको अगाडि उभिरहेका छौँ।
मौसम राम्रो छ आज, केही न केही सकारात्मक फैसला अवश्य आउनेछ।
वादी प्रतिवादी सरकारी वकिल सबैले चाहिँ थुन्सेक बहस, त्यसै गरी पछि चाहिँ घन्टा भने आदेश आउँछ चाहिँ सम्भवतः सबैले अपेक्षा आकलन गर्छ।
यहाँ पत्रकारदेखि बाहेक अरू कसैको पनि इन्ट्री भएको छैन।
के छ त संसदीय छानबिन समितिले लामो समय खर्चिएर निकालेको प्रतिवेदनका आधारमा सरकारले प्रतिवेदन कार्यान्वयन भन्दै राजसभा सभापति रवि लामिछानेलाई उनकै पार्टी कार्यालयबाट गिरफ्तार गरेको थियो अथवा प्रहरीले नियन्त्रण गरेको।
अन्तिममा अलिकति बोल्दैन तपाईँ थोरै
ए हुन्छ, हस् हस् हस्।
त्यसपछि उनी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चाहिँ चलाइएको थियो।
हजुर बोल्ने हो? ए म बोल्ने हो? म त त्यसै बोल्न मिल्छ कि मिल्दैन? अलिकति उता गएर बोलौँ है।
कोणबाट अड्डासार गरेर
नमिल्ने क्यामेरा क्यामेरा।
मानव।
खासै अब हामीलाई चाहिँ भित्र गएर के हो यहाँ आउनु? हस्,
दर्शकवृन्द, अब रवि लामिछानेको मुद्दाले कुन किनारा पाउनेछ त्यो कुरा अब एकैछिनमा थाहा हुन्छ। थुन्सेक बहस सकिसकेको छ। रवि लामिछानेले आफ्नो तर्फबाट हरेक एङ्गलबाट उनले श्रीमान समक्ष सफाईको माग गरेका छन्। तर श्रीमानले आज कस्तो किसिमको आदेश दिनुहुनेछ त्यो एकैछिनमा हेर्न बाँकी छ। मसँग यति बेला हुनुहुन्छ समाजसेवी ज्वाला सङ्ग्रौला। म उहाँलाई जोड्न चाहेँ थोरै।
नमस्कार, धन्यवाद। सम्पूर्ण मिडियाहरूलाई नमस्कार भन्न चाहन्छु।
अब हामी अन्तिम क्षणमा छौँ। अब के हुन्छ, आदेश कस्तो आउला भन्ने प्रतीक्षामा छौँ। अब तपाईँलाई के लागिरहेछ?
अब खासमा यो ठ्याक्क निर्णय आउने बेलामा हामी ठ्याक्क अदालतको परिसर अगाडि आएर यसरी यो सवाल जवाफ गर्नुभन्दा पनि जसको पक्षमा फैसला आए पनि नेपाली जनताको पक्षमा फैसला आओस्, युवाहरूको पक्षमा फैसला आओस्, देश विकास र समृद्धिको पक्षमा फैसला आओस् र गलत गरेको छ भने सजाय होस् भनेर भनिराखेका छौँ।
तलै झरौँ देखाउनु
तर निर्दोष हुँदा हुँदै चाहिँ यो सजायको भागीदार चाहिँ कसैलाई नबनाइयोस् भन्ने कुरामा हामी स्पष्ट छौँ र यसो बुझ्दाखेरि अब राम्रै हुन्छ, जनताकै पक्षमा फैसला आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
कहाँ दाइ ल पक्रिनु।
अदालतको यो आदेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मान्न तयार छ?
एकदमै मान्छ, किनभने अब हामीले पहिलादेखि अब यो अदालती प्रक्रियाहरूमा होइन जस्तो फैसला आए पनि मान्नुपर्छ र जस्तो फैसला भन्दा नि मैले अघि भने नि ढुक्क हुनुहोस्, फैसला नेपाली जनताको पक्षमा आउँछ र आउनु पनि पर्छ।
जस्तो फैसला आउँदा पनि?
हामीले बारम्बार
त्यही त हिजो अस्तिका दिनबाट तपाईँले ठोकुवा गरेर भनिरहनु भएको छ कि रविकै पक्षमा फैसला आउँछ भनेर, आदेश आउँछ भनेर, त्यो कसरी भन्न सक्नु भएको?
होइन, मैले त यो के भने अहिलेसम्म अदालतमा कुनै पनि प्रमाण नभेटिएको अवस्थामा र बहसका पनि विभिन्न प्रक्रियाहरू के कस्ता भयो भनेर हामीले सुनेका छौँ र निर्दोषहरू चाहिँ अहिले भित्र छन्। जसरी दोषी देखिएका मान्छेहरू अहिले भर्खरै हिजो पनि अञ्जला कोइरालाको विषय हेरिहाल्नुभयो, जो सहकारीको सञ्चालक भएकै अवस्थामा 14 करोड ठगेर फरार भएको मान्छे सुटुक्क अदालतभित्र आएर 10 लाख धरौटी तिरेर उहाँ निस्किन मिल्दो रहेछ भने आज 84 दिन भयो, प्रमाण छैन, तथ्य छैन, एक गौरव राजनीतिक प्रतिशोध साधेर हिरासतमा थुनिएको छ। अलिकति अब उसलाई दुःख दिउँ भन्ने सरकारको मनसाय हो, तर अदालतको न्यायाधीशले विवेक पुर्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब धेरै कुरा चाहिँ यो फैसला आउने बेला चाहिँ प्लिज नगरौँ भन्न चाहन्छु कि म, प्लिज यति चाहिँ बुझिदिनुहोस् तपाईँहरूले। बरु फैसलापछि पक्षमा आए पनि विपक्षमा आए पनि केही त्यस्तो भन्नुपर्ने तपाईँलाई सोध्न मन लाग्यो भने चाहिँ सोध्नु होला, निर्धक रूपमा भनौँला। तर ठ्याक्क अब यो फैसला आउने बेला एउटा जिम्मेवार पोस्टमा भएको मान्छेले अब हामी आफ्नो फेसबुक सञ्जालमा त लेखि नै रहेको हुन्छौँ, तर अब मिडियामा प्रस्तुत हुँदाखेरि चाहिँ अलिकति तपाईँ हामी संवेदनशील हुनुपर्छ। तपाईँहरू पनि राष्ट्रको चौथो अङ्ग हो, त्यस कारणले अलिकति कस्तो व्यक्तिलाई भन्दा नि मलाई त अब ठ्याक्क बोल्दा यो त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो भन्छन्, तपाईँले परिचयमा समाजसेवी भनिदिनु भयो, धन्यवाद छ त्यसको लागि। र कुरा त्यही हो, मैले अस्तिदेखि बारम्बार भनेको थिएँ र म अस्तिको दिन नाइट चढेर बिहान आइपुगेको कारण पनि तपाईँहरूलाई थाहा भइसक्यो होला यो शुभ समाचार हुनेवाला छ भनेर मैले भनेको छु। केही छिनपछि त्यो फैसला आउँछ। बरु यो न्युज चाहिँ छिटो अपलोड गर्नुहोस्, अहिले छिटो गरिहाल्नुहोस्, ल्यापटप छ भने सुरु गरिहाल्नुहोस्।
तपाईँको अन्तर्हृदयले त्यही भनिरहेछ हो।
मैले भने ल्यापटप छ भने बरु अहिले नै गर्नुहोस्, ढिला हुन्छ पछि फेरि बासी न्युज सुन्न राम्रो हुन्न है।
भनेपछि रबि लामिछानेकै पक्षमा आउन सक्छ भन्ने तपाईँलाई लागिरहेछ।
स्योर, ग्यारेन्टी छु, ढुक्क छु म, किनभने प्रमाण छैन, तथ्य छैन, सत्यले हारेको त इतिहासै छैन नि सर। सत्यले नै हार्यो भने त कहाँ नेपालले जित्छ, जित्दैन। त्यसकारण सत्य र न्यायको पक्षमा फैसला हुन्छ।
यो समयमा तपाईँ कतिको नर्भस हुनुहुन्छ, तपाईँको हार्टबिट कतिको चलिरहेछ?
होइन, म त नर्भस कहिले पनि छैन। अस्ति सुरुमा समात्दाखेरि पनि हामी नर्भस थिएनौँ, किनभने हाम्रो पार्टी सभापति यस्तो व्यक्ति हुनुहुन्छ। हामी चाहिँ अलिकति निराश भएर उहाँलाई भेट्न जाँदा नि जहिले पनि एउटा मोटिभेसनल स्पिच दिएर पठाउनुहुन्थ्यो। त्यो उहाँको ऊर्जा, त्यो उहाँको साहस, हिम्मत, आँट, सबै चिजहरू सबैतिरबाट शत्रुले एकैचोटि प्रहार गर्दाखेरि पनि त्यो उहाँको ढल्दै नगल्ने, नढल्ने र गल्दै नगल्ने त्यो प्रवृत्तिको चाहिँ अलिकति छर्रा हामीमा पनि आएको हुनाले हामी डराएका छैनौँ। म नर्भस चाहिँ छुइनँ, तर एक्साइटेड चाहिँ छु, खुसी पनि छु।
हिजो अञ्जना कोइराला छुट्नुभयो, त्यो कारणले रबि लामिछाने छुट्नुपर्छ भन्ने तर्क त होइन नि कस्तो?
होइन, त्यो त एउटा जस्तो अदालतले त निष्पक्ष रूपमा अदालती फैसला पनि त हुँदो रहेछ नि त। हामीले भन्छौँ न्यायाधीशहरू बिकाउँछन् भनेर भन्छौँ, तर विवेकी न्यायाधीशहरू त कोही पनि बिक्दैनन् यो देशमा। हिजो पनि देखियो त सरकार चाहिँ कसले चलाइराखेको थियो, यदि उनीहरूले चाहेको भए त जे पनि गर्न सक्थे। त्यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रै पक्षमा फैसला आउँछ, जनताकै पक्षमा फैसला आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अब इन्टरभ्यू धेरै नलिनुहोस्, फटाफट
होइन,
अन्तिममा के भन्न छ?
ल्यापटप निकालिहाल्नुहोस् न।
अलिकति सोध्न मन लागेको ज्वाला दिदी, जस्तो अब फैसला त आउला कि प्रोफेसरलाई थुनामा जान्छ कि धरोटीमा रिहा हुन्छ कि साधारण तारिकमा छोड्छ, त्यो छोड्दै गर्दा यदि धरोटीमा रिहा हुने अवस्था आयो र जस्तो बिगो बाबतको रकममा अब 2-3 करोडै तोक्यो भने तपाईँहरूले अब आजै धरोटीतिर निकाल्ने अवस्था हुन्छ कि अथवा हिरासतमै बस्नुपर्ने अवस्था हुन्छ?
हजुर। हो। अब त्यो चाहिँ अब म ठ्याक्कै अब भन्न सक्दिनँ, किनभने मेरो गोजीमा पैसा छैन अहिले, होइन। अब त्यस्तो अवस्था आयो भने
होइन, उहाँले त आह्वान गर्नुभयो भने जनताहरूले पनि डोनेसन गर्न रेडी हुनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि।
अब त्यो चाहिँ अब सबै चिजहरू अब अहिले मैले व्यक्तिगत सिङ्गल निर्णय गरेर भन्नुभन्दा पनि अब धरोटीमा छोड्छ कि साधारण तारिकमा रिहा गर्छ कि पूर्वपक्षमा पठाउँछ कि त्यो फैसलापछि नै हुने कुरा हो। जे हुन्छ अन the spot हामी जे कुराको लागि पनि रेडी हुनुपर्छ। मैले भने जे कुराको लागि पनि रेडी
हस् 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 हुन्छ
हस्, धन्यवाद।
हुनुपर्छ।
ल, ए छिटो हाल्नु पऱ्यो है त।
हस्, ल छिटो अपलोड गर्नुहोस् है न्युज चाहिँ।
ल ओके okay, हस् हस् हस्।
हजुर, हस्, thank you, हस्, thank you सबैजनालाई। Thank you है, मै धन्यवाद छ, मेरो पनि लाइभ गरिदिनु भएको रहेछ।
तपाईँबाट त अपलोड भइसक्यो नि।
सरले पनि मेरो लाइभ हेर्दै हुनुहुन्छ, Narayan Gaule sir, thank you. Narayan Gaule सरले पनि हामी सबै मिलेर तिर्छौँ भन्ने कमेन्टहरू आइरहेछ। यहाँ पत्रकार साथीले प्रश्न सोध्नु भएको थियो। हस्, धेरै धेरै धन्यवाद सबै साथीहरूलाई। अब केही बेरपछि फैसला आउँछ, फैसला आएपछि म फेरि तपाईँहरूसँग लाइभमा जोडिनेछु है त। ल अहिलेलाई बाई बाई। हामी एक्साइटेड छौँ, हामी उत्साहित छौँ, फैसला आएको छैन, के आउँछ म फेरि लाइभ आउँछु है।